बेबी सावरमा खसीको मासु कति मिठो छ भने मैले खाएको छैन, अब खाएछु भन्छु।
ए हो, खानु त दामी छ।
त्यो टाइटलै त्यही हुन्छ है, अब यो भ्लगको टाइटल खसीको मासु र बेबी सावर।
खसीको मासु।
लोकल खसीको मासु एकदम मेकअप आर्टिस्ट।
खसीको मासु।
यहाँ खसीको मासु लभर भनेको यस्तो हो क्या, यहाँ हेर्नु न, यस्तो हुनुपर्छ क्या खसीको मासु। यहाँ त आमा अञ्जना आमा के हो लु। हेलो गाइस, आमा बुढा यहाँ आउनु न, कस्तो दामी देखेको नयाँ मोबाइलले त, मेकअपै नगरी पनि।
के साह्रो राम्रो देखेको को तिमी नि हो तिमी?
यहाँ आउनु न, साँच्ची भनेको। अरे उज्यालो गोली देखेको छैन।
ए मैले होइन अर्को।
काई सेवारो सेवा, नमस्ते अनि गुड मर्निङ। आज चाहिँ नयाँ मोबाइललाई फर्स्ट भ्लग बनाएको है। अनि कस्तो राम्रो राम्रो देखिँदो रहेछ 13 प्रोले पनि है। मैले चाहिँ प्रो म्याक्स किन्नु पऱ्यो भनेर।
13 प्रो अरे कति?
ए सरी, 13 प्रोमा प्रो त मेरो बुढाको हो त, मेरो त यो 16 प्रो त। ओ my God, म त बिर्सेछु। 16 प्रो है, 16 प्रो म्याक्स किन्नु पऱ्यो भनेको ठुलो हुने रहेछ। मेरो हात त सानो छ, म मान्छे सानो, त्यही भएर चाहिँ मैले चाहिँ 14 प्रो किनेको। अझै पुरा म 14 प्रो किनेको, अझै पुरा म 13 नै भनिरहेको छु हौ। अब बुढाको भिडियो बनाइरहेको थिएँ नि त। ल गाइस, आज बिहानै उठेर म नुहाइधुवाइ गरेँ, मेरो बुढा पनि यताउता उठेर आमा चटक चुटुक खाजासाजा बनाउँदैछ, एप्रोच गर्दैछ। अब म चाहिँ खाजा बनाउँछु। अनि आज चाहिँ हाम्रो इन्डियनकोमा मेकअप छ अनि जानु लागेको होइन। म केही नै कन्टेन्ट हुँदैन, अब यस्तै त हो नि होइन, जे गरे त्यही गरिने हो। आज मेरो छुट्टी एक दिन, अब छुट्टीमा पनि बिजी हुन्छ भने थाहा छँदैछ तपाईँलाई होइन। ए अघि नै मैले त्यहाँ के अरे बुढो के भन्छ बिहानै के गीत भन्छ बिहानै भगवान्को लाउँदा भजन लगाइसकेँ होइन।
भजन
ल बाहिर चाहिँ यस्तो छ, यो अन्डामा भात लाएर भुटेर खाएर जाने बुढाबुढी, मेरो बुढाले पुऱ्याइदिनुहुन्छ। गाइस म खाना खाइसकेँ होइन। बाहिर चाहिँ यस्तो पानी पर्नु आँटेको जस्तो भइरहेको छ, 9:30 बजेको अरे, घामै लागेको छैन, अझ चिसो रहेछ। ल गाइस म चाहिँ ड्रेस लगाइवरी रेडी भएँ। सनस्क्रिन त लाउनु पऱ्यो नि त है, आफ्नो केयर त गर्नु पऱ्यो। मैले अघि मोइस्चराइजर लगाइसकेको छु फेसमा, सनस्क्रिन लाउनु बाँकी छ। मेरो मन सनस्क्रिन चाहिँ म काममा जाने ब्यागमै बोक्छु क्या, जहिले तहिले। अब यहाँ राखेर काममा त यहाँ लाउनु पनि भ्याइँदैन नि त, अनि काममा लाउनु पर्ने हुन्छ। अनि काममा गएर यतातिर राखेर चुगम कस्तो मजा सुत्दैछ आज छुट्टीको दिन। छुट्टीको दिन पनि के कम्प्रोमाइज भनेर सुतिदिएको नि। मजाले सुत्यो भने चाहिँ काम पनि गर्नु मजा लाग्छ होइन, फ्रेस होइन्छ। अनि काम अनि त्यो भयो भने चाहिँ एकदम जिउ है बोध हुन्छ, केही गर्नु मन लाग्दैन क्या।
त देखाउँदैन त।
के हो पारा, दाग त देखाउनु पर्ने त, अर्को त दाग देखिन्थ्यो त, मेरो त दाग थियो त, यहाँ दाग थियो। ल लेट भइसक्यो जाने। सबै सामानहरू हिजो मेकअपको सामानहरू, हेयरको सामानहरू सबै यहाँ हालेको छु है, सबै चाहिने जति याद भएको जति सबै यहाँ हालेको छु। छि मम्मी नआएको है कपाल, त्यसै माथि चिसो छ, अनि त्यसै माथि यस्तो चिसो ठाउँमा यहाँको चिसो चाहिँ कस्तो अर्कै खालको छ क्या, गजबको चिसो छ, गजबकै छ क्या यहाँको चाहिँ क्या। ओ मम्मी आयो, मम्मी चिसो आयो, कस्तो चिसो छ क्या यहाँको, कस्तो भन्नु नि त्यो मुटु टिउ पानी खालको छ क्या। छि हेर्नु न, गाडी पनि भिजाएर पानी परेछ सबै। माइला बाथरुमको टोइलेट बसिरहेको होला, म चाहिँ पसेँ अब। पत्ताहरू सब यस्तो छ, यस्तो छ है। आजको दिन चाहिँ अमेरिकामा छुट्टीको दिनमा चाहिँ रमाइलो दिनै भएछ। माइला आउँदैछ है। अच्छा अँ बुढो छिटो न, हिरो नबनी।
यहाँ राख्नु होला नि।
अँ मेरो मेकअपको सामान चाहिँ हल्लिनु टुक्लिनु भएन है। ओके, उचाल्नु सक्दैन क्या
कस्तो आउँछ थाहा छैन।
होइन, उचाल्नु सक्दैन क्या, त्यस्तो धेरै छ। छिटो आउन बुढा, ढिलो भइसक्यो प्लिज, टाइम गयो। मोबाइल पनि यसो हल्लियो भने पनि फुट्छ कि भन्ने डर हुँदो रहेछ क्या, नयाँ मोबाइल चलाएपछि त होइन। अनि अलिकति काममा जाँदा पनि काउन्टरमा राख्दा पनि ला मोबाइल पो लान्छ क्या कसैले होइन। नयाँ मोबाइल पुरानो हुँदा चाहिँ फ्यात्त टेबलमा राख्यो होइन, जसले त्यो केही हुँदैन भनौँ।
Head southeast on Carlin Court toward Coltsfoot Road.
ल अब हामी लागेको है। अब यहाँदेखि चाहिँ कति 20 मिनट लाग्छ होला नि बुढा, 20 मिनट लाग्छ होला होइन बुढाबुढी लागेको गाइज। अब त्यहाँ गएर त मेकअप गर्नु थाल्छु। अब भिडियो गर्नु पनि मिल्दैन होला, भिडियो गर्नु मिल्यो भने चाहिँ म अलिकति बनाउँछु, रिक्वेस्ट ए सोधेर सोध्नुपर्छ नि त यहाँ त। अब अझ झन् इन्डियनहरू त झन् अब उहाँहरू अब त्यति खुल्दैन नि त हामी यस्तो अब त्यो के भन्छ यस्तोमा के बुढो भिडियोहरूमा अलिकति आउन अप्ठ्यारो मान्नुहुन्छ नि त। अनि त्यही भएर पनि सोध्यो भिडियो गर्नु मिल्यो भने म मेकअप गरेको भिडियो बनाउँछु, नत्र त बजार यस्तै हो हामी बाटोमा हिँडेको बरु बाटोको देखाउँछु ल एकछिन। ओ अच्छा मेरो बुढालाई ह्यान्डसम देखिरहेको छ,
पहिलादेखि हान्छ
अनि पाखुरा त ठुल्ठुलो देखिरहेको छ त, लुगाले हो कि साँच्चै जिम गर्नु थाल्नुभयो लुकी लुकी
Turn right, then
लुगाले।
लुगाले?
turn right.
आ कस्तो भर्खर जिम गरेर आएको जस्तो देखिन्छ। कपाल काटेको छ मेरो बुढाले होइन, कति महिना बल्ल बल्ल बिहे गरेपछि चाहिँ मान्छेहरू त्यति बनिँदैन क्या हो।
Turn right onto Peach Orchard Drive, then turn left onto North Church Street.
औ पत्ता बुढा हेर्नु त कस्तो रमाइलो छ यो त। खासमा त यहाँ अलिक नजिकबाट गरिन, आम्मा
Turn left onto North Church Street.
अर्कै खालको क्या पिङ्क कस्तो मिठो कलरको देखिने क्या।
In a quarter mile, turn right onto Old Lake Ginebra.
ला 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 कस्तो दामी दामी घर रहेछ यार यहाँ त बाबा। मिलियनहरू हो के हो? हो मिलियनर कि के भन्नु पनि आउँदैन हौ, मिलियनर हो अँ होला नि।
6 मिलियन।
यहाँ त खतरा खतरा मान्छेहरू बस्दो रहेछ दामी। अब इन्डियनहरू भनेपछि अलिकति उनी खाने नै हुन्छ होइन, उनीहरू अब बिजनेसम्यानहरू हुन्छ नि त। दामी दामी घर हो यस्तो घर त पुरा सपना पनि नदेख्यौँ ल, कि देख्नु सपना चाहिँ, सपना चाहिँ जरु ए खतरा सपना देख्नुहोस् भनेर एउटा भाषण उयो थियो त उसको सन्दीपको, सन्दीप होइन, त्यो राम्रो लाग्छ नि। सपना यस्तो देख्नुहोस्, यो घर होला राइटको, यस्तो सपना देख्नुहोस् तर के अरे कस्तो त्यो डाइलग आएन, यस्तो दामी डाइलग थियो, सपना यस्तो देख्नुहोस् त्यो एक दिन पुरा हुन्छ अरे क्या। यो घर जस्तो लाग्छ मलाई राइट साइडको। कस्तो दामी घर, वाउ। फेरि कस्तो राम्रो एरिया नि बुढा, सुनसान बिचमा है। यो त नयाँ बिल्डिङहरू हो यो घर। कस्तो दामी एरिया म त लास्ट के अरे बुढा।
बढी फोटो आउँछ न त्यो त।
म चाहिँ यहीँ मेकअप गर्दैछु, यहाँ हुन्छ। हो कम हाई। जस मलाई इङ्ग्लिस बोल्नु आउँदैन तर एकदम राम्रो सहिरहेछ, looking yeah nice. Okay take one photo. Okay
Okay.
just open. Wow yeah smile once more time, thank you. त्यो चाहिँ आफन्त खस्नु भएको छ नि त, त्यही भएर पापासँग जानु आँटेको बिचरा मेरो बुढाले मलाई यहाँ कस्तो राम्रो के, वाउ कति राम्रो लागेको मलाई यो ठाउँ। कस्तो पहाड बुढो, यो त पहाड जस्तो छ त, पहाड जस्तो छ त, चिसो पहाड हो यो।
अलिकति हाइट रहेछ है।
यो उता राख्नु त बाबा कर्ली, तातो छ है, तातो छ, तातो।
सबैतिर त्यसो हुन्छ अनि त्यसै छ के भन्छ, तातो छ भने तातोपट्टि चाहिँ छ झन्।
अँ चाखोस् भनेर ट्राई गर्नु भनेर कतिको तातो हुन्छ भनेर। ल जाउँ। कस्तो राम्रो क्या यो एरिया नि बुढो, उयो पहाड पहाड जस्तो क्या आइमा रहेछ।
अलिकति हाइटमा रहेछ नि त,
अँ चिसो ठाउँ एकान्त, वाउ।
धेरै छ त्यो कुरा
अँ कस्तो राम्रो लाग्यो। ल तपाईँहरूको लागि मैले भिडियो बनाएको होला, मार्छ होला।
Continue for 1 mile.
यहाँ घरहरू त देखाउनु हुँदैन, घर नम्बरहरू नि, तर पनि त यसो हेर्दा कसरी देखायो भने यहाँ किन मेरो घरको भिडियो गर्यो भन्ने हुन्छ, तर कस्तो राम्रो नि।
के यता हो त्यस्तो यहीँ ए
वा पता
डिस्टर्ब नगर। म हेर्दैछु गाडी स्पिड आउँछ होला फेरि। तेरो बाटो रहेछ कि यहाँनिर त्यो गाडी भन्नाले उकालो ओह्रालो कोही बाटो नदेखिने।
ल ल ल हो कस्तो अरू बुढो यो भिडियोमा खासै देखेको छ छैन होइन।
त्यो गाई घोडा होइन,
वा घोडा, कस्तो राम्रो ठाउँ होइन यो त, उयो गाउँ गाउँ अनि उयो पनि क्या।
गाउँ गाउँ जस्तो। अनि यहाँनिर यो नयाँ घरहरू बनाएको क्या, नयाँ सेटलमेन्ट।
अनि त्यो पनि। अनि मलाई त कस्तो लाग्यो भने नि बुढो, यो उता इन्डिया माथि माथि के भन्छ त्यो राम्रो ठाउँतिर माथि माथि हुन्छ नि, सिमला, अब पहाड छेउ माथि हिउँ पर्ने जस्तो हुन्छ नि, त्यस्तो टाइपको देखेको है यो पनि है। एकान्त एकान्तमा घर, एकान्तमा बस्नु डर लाग्छ भने चाहिँ यो हेर्दा त कस्तो मन लाग्यो मलाई त बुढा। ठिक्क ठिक्क घर नि, सुनसान रमाइलो। धनबहादुर जानु लागेको छ मनकुमारीलाई छोडेर।
एकछिन एकछिन हौ, ए एक दिन तिम्रो भोलि काम छ, नत्र तिमी पनि जाँदा हुन्छ नि।
मेरो बुढो चाहिँ ह्यारिसबर्ग जाँदै हुन्छ। अब म चाहिँ ओह यहाँ देखाउनु त पोको बोकी अरे होइन, ह्यान्डसम भइ पो रहेछ त फेरि।
पोको कुन्चरो बोकेर यसो अरे। जहिले हुन्छ होइन।
ल राम्ररी जानु, छिटो आउनु। आफू त यहाँ भिडियोमा यस्तो अनुहारै मात्रै देखाउनु भइरहेको छ, कस्तो राम्री फिल भइरहेछ क्या।
ए अब
राम्रो रहेछ हौ क्यामेरा, म राम्री भएको फिल भइरहेछ क्या, नत्र यहाँ होइन राम्री त होइन कि दागहरू सबै देखिरहेछ कि, उज्यालो चाहिँ देखिन्छ क्या बुढा। मेरो मोबाइलमा उज्यालो देखिँदैन थियो नि त क्वालिटी।
क्वालिटी हुन्छ क्यामेराको।
अब यतिखेर चाहिँ हेर्नु कस्तो राम्रो उज्यालो देखिरहेछ होइन यो कोठामा। अरू बेला म भिडियो गर्दा यस्तो गरेर यहाँ आउनु पर्थ्यो होइन, अहिले त हेर त यहाँ एक अँधेरो कोठामा पनि उज्यालो आइरहेछ गाइज होइन। पैसाको कमाल रहेछ,
त्यो तिमीले हेयर ड्रायर आज युज गर, ए के अरे उयो के अरे गरेन?
महँगो छैन गरेको, महँगो मोबाइलको महँगै क्वालिटी हुँदो रहेछ, थाहा थिएन मलाई यति साह्रो चाहिँ होइन। फाइनली मैले चलाउनु पाएँ होइन, thank you बुढा।
महँगो महँगो भनेर के अरे दर्शक श्रोताहरूलाई नि वाक्कै पार्छ होला हौ तिमीले।
ल अनि हो महँगोलाई महँगो नभने के गर्नु? अनि म त्यो 40-50 हजारको मोबाइल बोक्ने मान्छेलाई मच्चमा म त आफूलाई यहाँ भाग्यमान ठानिरहेको छु। म यस्तो चलाउने मान्छे होइन, म यस्तो सोखिन पनि होइन नि त, तर पनि चलाउनु पाएँ त thank you God. खाजा भरे बाटोमा एप्पल काटेर राख्दैछु।
हिँडेको होइन एकछिन।
ए हो पापाको घडी अरे, पापा
बाबा घडी कहाँ?
पापा यहाँ अघि रेडी भइसक्नु भएको छ। घडी पापा अर्को घडी पापाले यहाँ पाइसक्नु भयो। माइला
पापा पो खतरा हुनुहुन्छ मेरो त।
खै माइला त्यसो हेर्छ भने के को घडी ल्याएको छौ
अहिले चाहिँ सही कुरो गरेँ।
भनेर भने पर होइन पापा। अहिले फेरि पापालाई नपुऱ्याउला यो गाडीमा। ल पापा राम्ररी जानु।
ठिक छ, हामी जान्छौँ, भोलि आउँछौँ।
ल ल ल ल ल बाई बाई माइला।
बस्दै गर्नु।
आमो नयाँ कारमा है सर्ट हिँड्दा त दामी देखिँदो रहेछ त अनि। आमो बज्यो, अब म रेडी हुन्छु, मेकअप गर्छु। गाइस अब म फेरि रेडी हुनुपर्ने छ मेरो बहिनीको बेबी सावरमा। ओ my God, म थकान आउन भइरहेको छ, तर पनि म राम्री हुनु आवश्यक छ मलाई, किनभने म पार्टीमा जानु लागेको होइन। एनी हो राम्री हुनुपर्ने छ, त्यही भएर यहाँ यी बेडहरू पनि मिलाएको छैन, कपडाहरू त्यतिकै छ, म कपडाहरू मिलाउँछु है। अनि मेरो बुढो जानुभयो, न त मेरो बुढोले सबै काम गर्नुहुन्थ्यो, आधी छोरी हेल्प गर्नु। यो मन कति छिटो टाइम बित्छ हौ, टाइम यति धेरै हुनु नि, यति धेरै हुनु टाइम। ल गाइस यो धोएर आइसकेँ, अब म मेकअप गर्छु। यस्तो थकान अनुहार छ होइन, तपाईँहरू पनि देख्नुहुन्छ। म अहिले यस्तो म पाएँ भने आज छुट्टी हो। आज बहिनीको बेबी सावरमा नजानु परेको भए चाहिँ म सुत्थेँ, मजाले सुत्थेँ होइन। यस्तो भइरहेछ मलाई थकान, कस्तो थकान पनि होइन हौ, त्यस्तो धेरै थकान त होइन, तर अब त्यो हुन्छ नि, अब काम छ भने चाहिँ छिटो उठिन्छ अनि छिटो यता उता गरिन्छ, टाइम टेबल गर्नुपर्ने भन्ने कुराहरू हुन्छ नि त मनमा। अनि त्यो भएर पनि एकदम भागदौड भएर होला थकान जस्तो भइरहेछ। हाम्रो भिडियो हेरेर चाहिँ लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अनि सबैलाई धेरै धेरै धन्यवाद, माया गरिराख्नु भएको छ, यसरी नै मन पराएर भिडियो हेरिदिनु होला है। हेरिदिनु नि भिडियो फेरि हाम्रो धम्की दिदी हो क्या, नत्र धम्की दिदी हाम्रो भिडियो हेरिदिनु है।
अनि लाइक पनि गर्नु ल, टिङ। अनि मन पऱ्यो भने कमेन्ट पनि गर्नु न, कुरा गरौँ क्या कमेन्टमा। तपाईँहरू टाढो टाढोको हुन्छ, थाहा छ मलाई, मेरो आफन्तहरू हेर्नुहुन्छ अनि साथीहरूले हेरिराख्नु भएको छ। अझ नयाँ नयाँ साथीहरू, कुरै नभएको साथीहरू हुन्छ भने पनि हेरिदिनु होला अनि यसरी नै माया गरिदिनु होला है। रहे पनि म तपाईँहरूको लागि कस्तो थकान नसुती नसुती भिडियो एडिट गरिदिएको हुन्छु। अब नर्मल त्यस्तो वाउ भिडियो त लगाएको छुइनँ नि त, तर पनि त्यस्तो नभए पनि कस्तो हुँदो रहेछ भने नि अब अलिअलि भिडियोहरू एडिट त गर्नु टाइम लाग्छ नि त यता भन। अनि राति सुत्ने टाइममा पनि नसुती नसुती झोक्किने, त्यही भए पनि म भिडियो एडिट गरिरहेको हुन्छु क्या तपाईँहरूको लागि। तपाईँको माया चाहिएको छ मलाई, सपोर्ट गरिदिनु होला। ल गाइस, म फाइनल्ली राम्री भएँ। ओ my God, मै हो जस्तो लाग्दैन घरिघरि त, मेकअप गर्दा त कस्तो लाज लाग्छ क्या। ल म रेडी भएँ, अब लागेको टाइम लेट भइसक्यो। ओ तिजमा हिँडेको जस्तै भएर पो म हिँड्यो त। तर मेरो बहिनीहरू चाहिँ बाहुनी हो, छेत्री बाहुनहरू होइन, सबै रातो रातो लाउँछ भनेर म चाहिँ रातै साडी लाएर हिँडेको होइन। अझै कति चिसो बाहिर। हेलो हेलो भन,
हेलो, हाई, नमस्ते, सेवारो सेवा दर्शन
सेवा दर्शन जोजोलुपा अनि अर्को जय मुसी।
सबै।
अब म चाहिँ बाहिर लागेँ। ओ यहाँ बाहिर कान्छीले मलाई पुऱ्याउँदैछ। कति एड्रेस थाहा चाहिँ म दिन्छु ल तपाईँलाई, के अहिले खाइदिइहाल्छु। गेम हल, यही हल होला है। यहाँ भाइ पनि हुँदो रहेछ। ए नमस्ते, म चाहिँ भिडियो आ मोमो हेलो। ल यहाँ यहीँ राखिदिनु हुन्छ। ओइ कान्छी कहाँ राखिदिनु, यहीँ हुन्छ होला नि। ए हो, आमा बेहुली भइरहेछ त। यता ओइ अघि गऱ्यो दिदी आउँदै हुन्छ भनेर, म पनि यहाँ बहिनी छ भनेर त यहाँ त अघि बहिनी भनेर देखाइसकेको छु। यहाँ राम्रो भइरहेको रहेछ।
Thank you so much for coming दिदी।
थाहा छ नि, मैले अघि भनेँ नि है मेरो। ल यहाँ चाहिँ यस्तो बनाएको रहेछ, भर्खर स्टार्ट भइरहेको रहेछ यहाँ डेकोरेट। यता ओइ खै हो, अनि यता देखाउनु त अनुहार। आमा कता राम्री भइरहेको छैन त आज त। बिजी।
हामीले त त्यस्तो भ्लग स्लग गर्ने भन्ने टाइमै भएन, अहिले टिकटक बनाउनुपर्छ बाहिर गएर।
ल ल हस् हस्,
लाग्छ नि टाउको बिग्रिन्छ कपाल भनेर।
मैले क्यामेरामा ल्याएँ ल।
ए ल, खतरा भ्लगर हो नि त हो फेरि।
ल्यासेस लगाइदिँदै हुँदो रहेछ क्या यहाँ। खतरा भ्लगर आमामा, thank you यति भनिदिएको भएन हुन्छु कि म पछि। खोइ नानी चाहिँ?
नानी घरमै छ बाबा, अहिले आउँछ।
ए हो नलिएको। ए यहाँ पनि राम्रो देख्ने रहेछ। यहाँ हेर्नु न हौ,
सर्ट प्यान्ट लगाएर आइछ।
हाम्रो कस्तो मजाले घाम पनि आइरहेछ है। वाओ, यता टिकटक बनाउँदै हुन्छ होइन। यहाँ चाहिँ एउटा हाउस रहेछ क्या, यो कस्तो मलाई अघिदेखि हेर्नु मन लागिरहेको थियो होइन, म जाँदैछु। वा, यो चाहिँ काउन्टर हो के हो? कस्तो राम्रो क्या। मलाई यो भाटा बाँस भनेपछि कस्तो चिज लाग्ने है, यहाँ नभएर होला होइन। नेपालमा कस्तो नेपालको याद आउने क्या हरेक कुराहरू। अब यो भाटाहरू देख्दा चाहिँ यहाँ भाटा पनि पाउँदो रहेछ, म त त्यो वास्तै गरेको थिइनँ हौ। कस्तो राम्रो। ल अब हामी प्रतिमा सिसको घर जान आँटेको है। आज कहाँ कहाँ डुलिने पर्यो। खोइ देखाउनु न चप्पल, यो छ क्या, यो हो नि त। अनि यतिको चाहिँ हुनुपर्छ क्या कन्फिडेन्स, त्यतिकै राम्रो देखेर आएछ हौ, बिजी भएर नि। ल अब हामी को को अब यहाँ सामानहरू भेला पार्दैछौँ, खानेकुराहरू सबै भेला पार्दैछौँ। यहाँ नि
पछि लाग्ने कति थिए कति, तिमी जस्तो हेरिन एक राति, सेतो किरिमले, सेतो किरिमले तिमीलाई बिगार।
यता छ यहाँ लाइट, यो तरिकाले यहाँ हेर्नु, यहाँ गाडी यता पर्खाइमा छैन, यता टिकटक बनाउनु छोडेको छैन मान्छेले।
त्यसलाई ड्रेसमा राखेर
गाइस हामी बाटोमै छौँ होइन, टिकटक बनाएर यहाँ सकेकै छैन होइन, अझै पनि होइन। यहाँ म एउटा हातले यहाँ भ्लग, एउटा हातले समातिदिनु पर्ने छ यहाँ होइन।
अब बसेर भ्लग बनाउन त भ्याउँदै भ्याइँदैन, अनि यही बेला हो, अनि अरू बेलामा त भ्याइँदैन।
यही बेला हो अमेरिकामा बिजी लाइफ। अनि एकछिनमा अहिले एकछिनमा चेप्नुपर्छ होइन। देखाउने हो घरको भिडियो गर्दा, तर पनि है हो मलाई त कस्तो राम्रो लाग्यो एरिया, त्यही भएर चाहिँ म भिडियो गर्दैछु तपाईँहरूको लागि।
केही देख्दैन। के घर म त बनाएर
हेर्नु होला अनि लाइक पनि गर्नु ल प्लिज, सपोर्ट गर्नु होला, किनभने
किनभने
यहाँ हामी नभई नभई यस्तो गाडीमा घुमी। बेहुली बरु बेहुली यस्तो भएको थिएन होला होइन, आज बेहुली यस्तो। यहाँ चाहिँ साथीलाई यहाँ शर्मिला, मेरो बुढोले भ्लग हेर्छ, तिमीलाई देख्छ। हुन्छ नि त एउटा अब सुरुमै बिचरा मलाई जब लगाइदिनु खोज्ने मान्छे उयो है, कति चिज हुँदो रहेछ।
होइन केही एनी टाइम हो नि त। अनि
अहिले भेट भयो क्या, अहिले कति महिना भयो म आएको यहाँ 6 महिना हुनु आँटिसक्यो भेट भएको, सबैभन्दा सुरुमा साँच्चैको होला।
सबसे सुरुमा होला है।
अब चाहिँ कुराकानी गर्नुपर्छ है।
हामीले फोटो खिचिरहेको भिडियो पनि खिचेर हाल्ने अरे क्या उसले।
बुझ्यो,
That's the motto.
राम्री मान्छे बेहुली जस्तो देखिया छ।
नयाँ बेहुली नै हो नि त।
नबोल्ने मान्छे बोल्दैछ त। काम बिरामी भएको देखाउनु परेन भिडियोमा, भ्लगमा पनि आउनु परेन। 1 घन्टा लाएर 2 घन्टा लाएर मेकअप गरेको सबै राम्री।
कपाल के के भइस
अब
ल ए भिडियो खिचेर हो
ल स्माइल।
यत्रो बेर भइसक्यो मिलाएको।
अनि के भन्नु, ल्यासेस लाउनु चाहनुहुन्छ, थेरी गर्नु चाहनुहुन्छ भने सम्पर्क गर्नु।
भरे सम्पर्क, हामी तिनजनालाई नै सम्पर्क गर्नको लागि हार्दिक अनुरोध गर्दछौँ सुब्राउजन ब्युटीमा।
शुभ्र हाउसमा यो एडभर्टाइज गर्नु पर्दैन। अनि लाइक कमेन्ट गर्नु होला प्लिज। नयाँ साथी छ भने चाहिँ सब्सक्राइब गर्नु होला।
के आयो?
भिडियो अब यहाँ दाजुले फोटो खिचिदिनुहुन्छ, खै आइ भनिदिनु त दाजु। आमा कस्तो हिरो देखिराख्नु भएको छ फेरि। लागि यत्रो यहाँ मेहनत गरिरहेको छौँ होइन, हाम्रो फोटोसुट भइरहेको छ होइन। यस्तो दामी दामी फोटो निकालिदिनु त। अर्को फेसबुकमा पनि धेरै लाइक होस् होइन।
पोज त्यो पनि पोजै हो, त्यो पनि पोज नै हो।
भयो अब कति नाटक भयो। हेर्नु है बाहिर चाहिँ यस्तो छ होइन, भित्र यति रमाइलो भइरहेछ, चिसो पनि भइरहेछ। जाउँ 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 जाउँ, आउनु आउनु, जाम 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 जाम, छिटो छिटो, let's go. आमा अञ्जना, आमा के हो लु, भर्खर बिहे भएको जस्तो। यता आउनु हौ हामी पनि। अञ्जना बेहुली भन्नु मलाई हौ आज त। धन्यवाद।
तपाईँ चाहिँ बेहुलीको दिदी बहिनी जस्तो देखिया छ।
रातो लाल के भने कि
दिदीहरू चाहिँ अनि के हुन्छ नि ब्राइड मेड जस्तै भएको छ है।
यता साइडमा र
तपाईँ र शर्मिला दिदी चाहिँ ब्राइड मेड हुनुभएको छ, अन्जन दिदी बेहुली,
सेम सेम नि। अनि म चाहिँ के अरे
लमी लमी लमी
के गर्नु बिर्स्यो अरे?
घुम्टो लाउन बिर्सेछ।
बेहुली है, आजको बेहुली है, हामी बेहुली र साथी, म चाहिँ बेहुलीको दिदी।
साथी साथी दिदी सबै हेर्न भिडियो खिचेको होइन।
साथी हो। कहिले खेलेको छैन, मेरो भुँडीको चाहिँ नाप्नु पाउँछु पाउँदिनँ। मेरो पनि छैन होला हौ, यतिको छ होला हौ। बाई, फेरि भेटौँ ल, ल bye bye bye, good night.
ल फेरि भेटौँ है।
यो पेट बेली नाप्ने हो, कतिको अन्दाज मम्मीको।
जसको बेबी सावर हो उहाँको चाहिँ पेट कत्रो छ भनेर अन्दाज गर्ने।
ए उसले गरिसक्यो, मैले यहाँ गरिसकेँ, कसले जित्ने हो? कति खान्छ यो केटीहरूले, दुईजनाले अघि पनि खाएको, अहिले पनि खाएको। त अघि हामीले खाना खाएनौँ नि त नि, चाउमिन खाएको।
This is for you guys. कस्तो मिठो छ, चाख्नुहोस् त।
बास्ना आइरहेछ, मखमक मिठो छ। कस्तो फ्रेस है।
ओइ दिदी के गर्दै हो? भिडियो खिच्दै? ओइ दिदी भोलि त म अलिक ढिलो जान्छु है काममा। तपाईँ आउनुहुन्छ नि?
यता मालिक छ, स्टाफहरू यता हुन्छौँ होइन, यहाँ कामको कुरा भइरहेछ, खाँदा पनि काम।
भोलि मेरो अपोइन्टमेन्ट छ कि छैन? भोलि अपोइन्टमेन्ट छ कि छैन हेर्न पऱ्यो, फेरि कामै हुन्न
म छु त
खाम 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 खाम।
भोलिसम्म त।
खै साँच्ची भनेको यहाँ जुनै पनि क्या, यहाँ आलु पनि मिठो छ,
मासु पनि मिठो छ।
खसीको मासु म यहाँ त्यही भएर अमेरिका आएर, अमेरिका
हाम्रो घरमा त खसीको मासु पाकेको छ है। के मैले भिडियो हेरेँ, खालि खसीको मासु मात्रै भनिरहेको छ।
हो त नि, अमेरिका आएर मैले फर्स्ट टाइम खाएको होइन। मनिषा खसीको मासु नखाएर कस्तो भएको थियो क्या, म अस्ति पनि खाने खाने भनेर त उयो तल तल भइरहेको थियो पाएर, अनि त्यही भएर अनि भोक लागेको छैन, म मासुको लागि आएको।
मलाई नि खसीको मासु लास्ट खान मन लागिरहेको थियो।
तपाईँ खाइराख्नुहुन्छ त अनि अचम्म खाइराख्नुहुन्छ त जहिले।
खसीको मासु क्या, यस्तै खसीको मासु क्या।
ए यस्तो
तपाईँ त खानु भएन क्या है, स्न्याक्स त छुट्यो होला, सकिसक्यो त।
भाँचिरहेको छ अझ।
मान्छे टन्नै खानु है, गुलाब जामुन कति ल्याइदिने यिनीहरू, कति ल्याएको आमामामा गुलाब जामुन।
यो मैले गुलाब जामुन ल्याएको देखाउनु न त यसरी, देखाउनु त नि, यो चाहिँ मैले ल्याएको है।
यस्तो गरे तर यो त यत्तिकै नै भाँचिने छ क्या चम्चा।
खसीको मासु चाहिँ कसले ल्याएको अरे?
राम्रो होइन रे खाएको बेलामा
अन्त खसीको मासु कसले हो उपार दिनु पर्ने?
यो यस्तो छ क्या, त्यही भएर हो भाँचेको।
खसीको मासु कसले ल्याएको?
चम्चा भाँचेको।
के हुँदैन, प्लास्टिकको त भाँचिन्छ त नि, स्टिलको भए पनि भाँच्छ।
खसीको मासु कसले ल्याएको?
खसीको मासु माइजूहरूले मिठो हो।
यहाँ गिफ्ट दिनु पर्ने छ उपहार।
दामी छ।
खसीको मासु बनाउँछ।
फेरि मैले चाहिँ
टाइटलै खसीको मासु आज।
म चाहिँ अब डिजर्ट खाइसकेँ, फेरि खसीको मासु खाने बेला लाउँदैन है।
होइन, आज टाइटल भ्लगको टाइटलै खसीको मासु।
के दिदीले खानुभयो?
बेबी सावरमा खसीको मासु कति मिठो छ भने मैले खाएको छैन, अब खाएपछि भन्छु।
ए हो, खानु त दामी छ।
त्यो टाइटलै त्यही हुन्छ है अब यो भ्लगको टाइटल खसीको मासु र बेबी सावर।
खसीको मासु
म त खसीको मासु चाहिँ एकदम छ।
दामी छ।
भ्लगमा आउँछ नि,
काट्दिनँ म।
भ्लगमा।
खानु ल, केही नभने खाएको टेस्ट हेरौँ न। गरेर मुखबाङ गरेर अचार ल यो चाहिँ
यिनी रातो लहराइछिन् के।
मलाई पनि हेर यिनी।
यो चाहिँ लमियो बेलीको।
हामी मुखबाङ गरेको यहाँ।
Hi baby.
यता आमै फर्स्ट हुनुभएको आन्टीले जित्नुभयो। अनि यता दाजुले। हामीले त्यत्रो भुँडी नाप्न चाहिँ पाएनौँ होइन।
भ्लगर हो यहाँ।
खसीको मासु दाजु, खसीको मासु, खसीको मासु या त
नयाँमा खसीको मासु।
टाइटल। यहाँ खसीको मासु लभर भनेको यस्तो हो क्या, यहाँ हेर्नु न, यस्तो हुनुपर्छ क्या, हड्डी मात्रै।
काउलीलाई नटेरेको हेर।
Anjana, number 1 vlogger,
यहाँ खसीको मासु
कति चिल्लै
number 1 TikToker, makeup artist.
खसीको मासु
कति मिठो है।
अनि मेरो बुबुको चाहिँ के अरे
मनिषा सक्यो?
होइन, त्यो त सबै छ नि। भाउजू उहाँ चाहिँ लाइभ टिकटकर।
ए सबै यो सेलिब्रेटी हो,
डान्सर हो, डान्सर लाइभ टिकटक भनेको त
सबै सेलिब्रेटी पो रहेछ त यहाँ त। अनि को टिकटक क्विन को अरे?
म त साइलेन्ट किलर।
अब you
आमो।
silent killer. यसले कान सुन्न छोडिछ है।
He's a roaster, he's a roaster, roast हान्ने जसलाई नि।
अञ्जना मम्मी पनि आएको छन् होइन, खै त भने ओए भन्ने बनाउनु भिडियो होइन अनि के अरे।
हाम्रो आमा त झुलाएर पुरा भइसक्यो, घर जानु त भइसक्यो।
खोइ त भने ओइ
थकान है। अब यहाँ लु कतिजनाले?
एक हप्ता पुरै हो।
भाइले पनि एउटा भयो।
आमा र बुवा स्टप हुँदै एक हप्तै के, अहिले त धेरै कम भयो।
ए हो, thank you. त्यस्तो धेरै छैन।
हामी यो पर्दैन होला के यो
मासु भातले कति राम्रो। म खुवाइदिनु पर्यो नि त।
नाचेकै छैन बहिनी
कसरी गर्नु? खुवाइदिनु त अनि के गर्नुपर्छ?
ढिलो भइसक्यो।
टिका लगाइदिनुपर्छ।
के गर्नुहुन्छ कसरी
ए यसो पनि गरौँ न, तर आज मलाई बिहे जस्तो लागिरहेछ कि।
ल त तपाईँ झन् मेरो बिहेमा हुनुहुन्थेन त, ठिकै त हो।
के भन्नु, आशीर्वादै आशीर्वाद है बहिनी, धेरै धेरै मुरी मुरी।
मुरी मुरी धन्यवाद। हामीलाई छिटो दिन पाइयोस् तपाईँलाई अर्को वर्ष है।
भाइलाई पनि भ्लगमै आउने बानी बनाउँछ। बाई बाई, गयो गयो ल। गाइस 9 9:30 हुन आँटिसक्यो होइन। अब म चाहिँ गएको बिदा माग्यो अरे। यस्तो छ हालत। नाना अनि दादा लिनु आउनु भएको छ अरे मलाई। मेरो बुढो त बाहिर जानु भएको छ, अनि त्यही भएर चाहिँ नाना रहनु भएको छ अरे। Bye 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 bye.
bye Bye bye.
दादा रहनु भएको रहेछ है लिनु। ल गएको ल दाजु, ल ल।
ल हुन्छ, हस् ल।
अब म लागेको हेर्नु त नाना अनुहार। ल यहाँ दादाहरू आइपुग्नु भयो। अब चाहिँ हामी घर गएको। ल दादा एकछिन है, साडी अल्छी क्या। अलिकति यता ल ल लागेको।
अर्को रहेछ त नि
दादा कस्तो एकान्त ठाउँमा कि अर्कै मजाको रहेछ हौ, सानो सानो ठिक्कको
यहाँ चाहिँ नेपाली कि अरे इभेन्ट सेन्टर।
हो। मजाको छ। ल गाइज गएको, बाई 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 नाना, बाई दादा, धन्यवाद, बाई बाई। यो भिडियो चाहिँ हेर्नु होला अनि लाइक पनि गर्नु, कमेन्ट पनि गर्नु। खै मेरो अनुहार देखेको छैन। Bye bye, good night.